छ परे। ल यहाँ हेर्नु, यहाँ हाम्रो काकीले यसरी आली लाउनुहुन्छ। अनि अरू गाउँठाउँको आन्टीहरू त यसरी टिकटक बनाउँछ होला। अब है हामीले पनि अब पानी सानी खाइसक्यौँ। यहाँ त दाजुले पनि यस्तै छ उता फेरि। ओ काका,
ए मलाई एक बेला काम आउँछ।
हाम्रो यहाँ रामकुमार कका, मरेको स्याल कका, फेरि काका सम्म छु आफ्टर लङ टाइम पछिबाट होइन फेरि भ्लगमा आयो। अब खेतीपातीको कामले गर्दाखेरि खासै उयो भ्लग बनाउनु पाएन नि त। यसो पानी पनि परेको पऱ्यो, अनि यसो मोबाइललाई त सेफ्टी गर्नु पऱ्यो नि त। एनिवे welcome back. अब दाजुको यहाँ फेरि सुकु दाजुको के अरे आली लगाइ हुँदैछ नि त। अनि यसो हाम्रो पालो सिस्टम, एक दिन दाजुकोमा आज हाम्रोमा, त्यो सिस्टममा पालो पिलो जाँदैछु। फरक बोकेर दुई भाइ आज त पुरै अब होइन यहाँ छातीमा पनि सेटअप लगाएको छु। अब कस्तो हुन्छ, पानी छ भने चाहिँ भ्लग बनाइँदैन त्यति होइन, खेतमा पानी छ भने यसो भयो भने टुटफुट बनाइन्छ। अब हामी खेत जाँदैछौँ, सुकु दाजुको खेत। सो गाउँले समाज हो, हामी चाहिँ खेत छिरिसक्यौँ होइन। अब यो खेतमा आली लाउनु पर्ने, आड लाउनु पर्ने, अब यस्तै छ। अब मौसम चाहिँ अलिकति घाम पनि छ, शीतल पनि छ क्या। घाम चाहिँ नलागोस् यार, मजा आउँछ काम गर्न। नत्र घाम लाग्यो भने त आमामामामा गर्मीले तालुको पानी आलुमा झर्छ, बिजोग हुन्छ, हाम्रो आत्मा रुन्छ, सकिँदैन काम गर्न। अनि उतापट्टि फेरि हो आमामामा के हो मरेको स्याल कका, काम चल्दैछ। फेरि हाम्रो यहाँ रामकुमार कका र रामकुमारी ककी आर लगाइछि धमाधम। कहिले रोप्ने अब काका? ए ल ठिक छ, यस्तै छ। अनि यो चाहिँ हाम्रो धानको बिउ हो। धानको बिउ चाहिँ यसरी राखिन्छ। यो टोपी पनि फेरि थाइल्यान्डबाट मगाएर ल्याएको अस्ति भर्खर अनलाइन गरेको, अनलाइन सपिङ। अब काम पनि गर्नु पऱ्यो। अब मोबाइल चाहिँ सेटअप गरेर म राख्छु अब होइन। सो अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन पनि थिचिदिनु होला, दामी माया सपोर्ट गरिदिनु है। किनभने मैले त्यो दिन किन भ्लग हालिनँ भन्दाखेरि घरमा काम धेरै थियो नि त, खेतीको काम गर्नु पऱ्यो, आली तास्नु पऱ्यो होइन। अनि त्यही भएर अब मैले भ्लग धेरै बनाउनु कोसिस गरेँ क्या। अब मौसम पानी परिराख्ने क्या, यो मोबाइललाई त सेफ्टी राख्नु पऱ्यो नि त। अनि त्यही भएर पनि मैले भ्लग कन्टिन्यू गर्न पाइनँ। त्यसको लागि चाहिँ एकदम तपाईँहरूलाई चाहिँ हम्बल सरी माफी माग्छु। यस्तै छ जिन्दगी। दाजुले चाहिँ यता चाहिँ लगाइसक्नु रहेछ है। आमामा यहाँको आलु कम्ता तासियो। यसपालि असारभरि खेतमै हो, साउन पहिलो हप्तासम्म चाहिँ खेतमै भइन्छ। त्यसपछि चाहिँ अब होइन यसो जबको लाइनतिर पनि लाग्नु पर्यो। साग हाम्रो आलु लगाए चाहिँ यसरी हुन्छ। त्यो आलु माथिबाट लाउने होइन,
तलबाट हो, तल माटो छैन भने मात्रै माथिबाट हो क्या। अलिकति मोटो मोटै लाउनुपर्छ यो,
त्यो कस्तो पातो लगाइदिनुको मोटो भने
मोटो मोटो
त्यो चाहिँ धेरै मोटो भने उफ्रिरहेको फेरि।
जस्तो यतिको हो, त्यो चलिहाल्यो नि।
ल तिमीलाई welcome छ मेरो ब्लगमा।
तल यस्तो लगाएर यस्तो सिधै यस्तो सक्यो, सकेर यस्तो फर्किनु पर्छ।
ल
मैले त कति चाहन्छु।
जोस् त्यो के अरे किसान हुनुमा चाहिँ प्राउड गर्व लाग्छ। त अरूभन्दा पनि मलाई यार हामी यत्रो दुःख गर्छौँ यार, हाम्रो धानको भाउ यार सौजीले लगाइदिन्छ, बनिया सौजीले लगाइदिन्छ। ल म पनि सुरु गरेँ ल काम। माटै गलेको रहेनछ यार, झार मात्रै छ त यार। मासाला माटै राम्रो गलेको रहेनछ कि, माटोभन्दा ज्यादा झ्यार छ। अनि यस्तो समस्या पर्छ माटो नआइदिँदा। तलबाट
तलबाट तल्लोमा माटो छैन भने मात्रै माथिबाट माटो आएन माथिबाट।
झार मात्र छ यार। यो चाहिँ किन खुल्ला राखेको भन्दाखेरि पनि यो चाहिँ अब यहाँ यो खोलाको पानी यता तल झार्नुपर्ने हुन्छ, त्यही भएर खुल्ला राखिदिएको, छोडिदिएको, नलगाएको। आली चाहिँ यति लगाइसक्यो, उहाँदेखि लगाउँदै आएको यहाँसम्म आइपुग्यो। अनि दाजुले उता लगाउँदैछ, फेरि अब यस्तै जानुपर्ने म। यस्तै छ, के गर्नु हाम्रो काम। आहा तर मौसम चाहिँ बबाल छ, शीतल छ यार। खुदा ने क्या दिया यार। घाम लाग्यो भने चाहिँ गाह्रै हुन्छ हामीलाई दाजुभाइलाई। त्यो आरामले गर्ने है। ल गाउँले समाज हो, म चाहिँ अब होइन यहाँ मूत्र विसर्जन गर्न आएको थिएँ। हामीले चाहिँ काम सकेर यहाँसम्म ल्याइसक्यौँ है। यति सकेर फेरि यति सकेर होइन फेरि माथि माथिको एरिया जानुपर्ने, यहाँदेखि अलिकति मासतिर यस्तै छ। अनि कपाल पनि काट्दै थियो अति गर्मी भएर के गर्नु होइन, तक्लु बनाउनु मन थियो, फेरि ओस के भनेर नबनाइदिएको। अब अनुहारभरि हिलो हिलो लगायो उछिटेर, काम त गर्नै पऱ्यो। म सट्ट फेरि उहाँ दाजुले यहाँसम्म ल्याइसक्यो, म चाहिँ फेरि यहाँदेखि यता लिएर जान्छु। यो पुचर खोलाको चाहिँ सक्यो होइन यति। अनि अब यता यो पछाडि देखिरहनु भएको छ नि, यसमा चाहिँ पानी छैन अनि जोतेको पनि छैन, हिलो पनि भएको छैन क्या। सो यहाँ चाहिँ पछि लाउने, अब यहाँदेखि मासतिर जाने लाउनु पर्ने। उहाँ गएर अब पहिला तिर्खा सिर्खा लाग्यो, एनर्जी पनि डाउन भयो क्या। दाजुले आइसक्रिम खुवाउँछु भन्दैछ, गएर खानुपर्ने। यहाँ दाजुले गोरुको ए काँकरको भुङ्ग्रा बुझाउँदैछ, यस्तो छ। आहा। ल अब मासतिर लाग्यौँ, लागेपछि अब गएर अब पानी सानी खाने, एनर्जी पनि डाउन भएको छ, त्यसो गरेर दिनै पऱ्यो होइन। के छ त हो, आफ्नै त हो नि होइन
होइन होला के हो?
के। अनि अब अरूभन्दा पनि क्या हाम्रो गाउँमा यहाँ मौगी फेरि हाम्रो रामकुमार काकीले यहाँ आली लाउँदै हुनुहुन्छ। आमामामामा, हाम्रो गाउँको आन्टीहरू त मेहनती हुन्छ कि, फेरि अरू ठाउँको आन्टीहरू त फेरि टिकटक बनाउँछ होला। सो यहाँ हाम्रो काकीले एक्लै आली लाउँदै हुनुहुन्छ। यहाँ म काकीसँग यहाँ ब्लग बनाउँछु आज। यो कहिले रोप्ने काकी?
अब रोपाइ त अब कति 25 गते तलब गर्ने कि ने। अखुनका अब खेतला नहीं भेटै छै यार बान्हे वाला त आफ्नै बान्हे छी।
ए, यस्तै छ हाम्रो काकीहरूको 25 गतेतिर मात्रै हुने भयो रोपाइ। सबै यो आँखाले भ्याइन्जेलसम्म सबै जग्गा काकीहरूको। खोइ काका चाहिँ कहाँ जानुभयो हाम्रो मरेन्द्र काका?
काका त उता गएको छ अहिले।
दारू खानु?
अँ रक्सी।
ल यहाँ काकीले आली लाउँदै हुनुहुन्छ। ल काकी देख्छ परे।
ल ल ल ल।
ल यहाँ हेर्नु, यहाँ हाम्रो काकीले यसरी आली लाउनुहुन्छ। अनि अरू गाउँठाउँको आन्टीहरू त यसरी टिकटक बनाउँछ होला। अह हाम्रो काकी त कहाँ नि। अह जितेनको माया, महेन्द्रको माया, दिपेनको माया छे हाम्रो गामके थरुनी काकी। धान त रोप्ने बेला हेरेर मजाको हिलो भइसकेको छ। यस्तो छ। ल अघि हामी चाहिँ अब होइन आली लगाइसक्यो, आधी लगाइसक्यो, उता तल पुचो खोलाको लगाइसक्यो। हामी चिसो पानी एनर्जी ड्रिङ्क खाने प्लान थियो है। अन्त तर बक्लीको आन्टीहरू आउनुभयो क्या पुरा साइकलमा चोर खेदाउँदै। त्यो दोकानको पैसाहरू अन्त खानेकुरा काटाकुटी के के बिस्कुट सिस्कुट चुरोट सुरोट चोर्दो रहेछ। अब चोर अब त्यो नानीहरू पनि सासानो भाइहरू पनि 12-13 वर्षको 14-15 वर्षको रहेछ, 4-5 जना। एकछिन आधी घन्टा चाहिँ त्यस्तैमा भुलियो। यहाँ समातिरहेको छ चोरहरूलाई पर वहाँनिर यस्तो छ। अनि त्यो के अरे हाम्रो बालबच्चाहरू कुन बाटो हिँड्दैछ यार। हामी अभिभावकहरू तपाईँहरूले पनि अलिकति ख्याल गरिदिनु होला है, विचार गरिदिनु होला। अहिले समय खराब छ है, यस्तै हो के गर्नु। अब चोरकाण्ड भयो होइन, एनर्जी ड्रिङ्क पनि खान पाइएन। अब लाग्यौँ खेतमा। अनि उता चाहिँ फेरि धान रोप्ने धमाधम हुँदैछ। ओहो पल्लोतिर यता हाम्रो गाउँको भोजीसम दयासम काकीसम धान रोपेछु। ल यस्तो छ। अनि धमाधम छ, मारामार छ यहाँ। हाम्रो पञ्चन गाउँको थारुनी काकीसम दयासम भौजीसम सब बुहारीसम छ। त्यो पूर्ण भौजी काम गर्ने कसैले ठगेछि? ए जोक, ए कतिले जोक हो भौजी? जोगा जुगा जोक लाग्यो अरे जुगा। अह यस्तो त छ नि, कहाँ अनि थारूहरू डराउँदैन नि त जुगादेखि। यस्तो छ। उहाँ जुगाले टोकेर पूर्ण भौजी आरीमाथि बसेको छ। पनि अब हाम्रो गाउँले भोजीसम दयासमले धान ओरा गेलो रोपेर रोपाइसक्नुभयो।
धान रोपल भ्याएलो।
भए गेलो ओरा गेलो।
यस्तो छ अब। उहाँ मग्नी बोजूको टाङमा जुका छिर्लो नाचैछ बुङ्की बुङ। बा यस्तो छ है। अब हामी पनि त्यहाँको लगभग सक्यो, आधी सक्यौँ होइन। अनि भरे फेरि दिउँसो आउनुपर्ने। कति बजीतिर आउँदैछु? 3 बजे आइन्छ। अनि अब भोक पनि लाग्यो, 1 बजिसक्यो। गएर अब यसो फ्रेस भएर हात खुट्टा धोएर नुहाइधुवाइ गरेर खाना खान जानुपर्ने। सो अब भेट्दै गर्नु बिच बिचमा के छ र होइन। त्यो गर्मी चाहिँ अहिले चाहिँ घाम चर्क्यो। क्या साह्रो गर्मी हो। अब के गर्नु, भात खानै पर्यो होइन। भात खान आयो, यस्तै छ खानके पिन्के। ल अब छेमाले भात ल्याइदिनु पर्यो। ल छेमा, ल के छ आज भनिदिनु।
म खानापिना दिइहाल्छु छोराहरूलाई, राम्रो छिटो खाऊ भन्दैछु।
ल सकियो भने त ल अब खानु पऱ्यो कि कोही बिरोसी छ भने ल्याइदिनु छेमा। गाउँले समाज हो, हामी पनि आइपुग्यौँ हाम्रो अफिस है। अब ड्युटी टाइम भयो 4 बजे दिउँसोको। अनि गर्मी आम्मामामा घाम त आज त हो हो मर्नु भएको छ गर्मी। हावा चाहिँ चलिरहेछ के अरूभन्दा पनि यो के अरे घाम चाहिँ बबाल चर्केको छ। यस्तै छ। अनि आज काम गर्ने लगभग आज सकिँदैन होला जस्तो छ। ए सकिन्छ होला, कति सकिन्छ हेरौँ होइन। सकिन्छ आज। यो चोर काण्डले हाम्रो काम बिगाऱ्यो क्या। अन्त लगभग हामीले यति चाहिँ ल्याइसक्थ्यौँ, 1.5 घन्टाभन्दा ज्यादा त चोर काण्डमै बसियो, घटना त्यो थियो क्या है। अब लगभग हामीले उस्तै गरेर यस्तै ल्याइसक्यौँ। यहाँसम्म आएँ म चाहिँ, अनि दाजु चाहिँ वहीँ छ होइन। त्यो गर्मी चाहिँ बबालै भयो यार। पानी लिनु जानु पऱ्यो, पानी सानी ल्याएर खानु पऱ्यो। अनि अब पानी सानी खाइसक्यौँ। यता दाजुले पनि यस्तै छ उता फेरि। ओ काका के हो, बिस्तारै हुन्छ। यस्तै छ, गर्मी चाहिँ लास्टै छ यार। हावा चाहिँ सिरिरहेको छ। त्यो दाजुको आमामा टोपी मरद छ यहाँ त। हामीले चाहिँ आली चाहिँ होइन यसरी लगाइयो, पुरा चिल्लो बनाइयो यार। आमामा तरुनीको गाला जस्तो चिल्लो बनाइदिएको है। ल गाउँले समाज हो, फाइनली अब हाम्रो पनि काम सकिने लाग्यो, हाम्रो पनि छुट्टी हुन लाग्यो। त्यति बाँकी छ, त्यति लगाएर नि घर जाने। अनि है त्यस्तै छ, त्यति अलिकति छ, त्यति सक्दिनँ, अनि एकछिन आराम गर्ने। गाउँले समाज चाहिँ फाइनली सक्यो होइन। अब आली साली लगाइसकेर अनि अब घर त जानु पऱ्यो। सिटिक्क बनाएको छु मस्त दामी तरिकाले। अनि अब नुहाइ धुवाइ गर्नुपर्ने गएर सो। अनि के कस्तो लाग्यो हाम्रो आली टसाइ आली लगाए भ्लग? अनि काका के छ मरेको स्याल काका?
सक्दैन।
सो हाम्रो यहाँ रामकुमार काका मरेको स्याल काका।
एक बेला काम आउँछ।
त्यो काका चाहिँ किन भन्दाखेरि पुरा झ्याप भएको बेला चाहिँ दारू खाएको बेला चाहिँ मरेको स्याल भन्थ्यो क्या मलाई देख्ने बित्तिकै। अनि त्यही भएर यसो जिस्काउँछु क्या म। ओ काकी जाइछु ल उता बोहरिया यस्तै छ है। ल यसो आज तपाईँहरूलाई होइन मेरो भ्लग के कस्तो लाग्यो, सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। ल आजको भ्लग चाहिँ यति नै, बाई बाई।